समाचार सुरु गरौँ। शिक्षा र स्वास्थ्यमा तिरेको 3% समता कर फिर्ता हुने सम्बन्धी प्रसङ्गबाट। सरकारले शिक्षा र स्वास्थ्य सेवामा लगाइएको 3% समता कर खारेज गरेको छ। साउन 1 गतेदेखि असुल गरिएको कर सम्बन्धित व्यक्ति वा निकायलाई बढीमा 50 दिनभित्र बैंक खाता मार्फत फिर्ता गरिने निर्णय मन्त्री परिषदले गरेको छ। फिर्ता हुन नसकेको रकम भने सरकारी सञ्चित कोषमा जम्मा हुनेछ।
आज मन्त्री परिषदको 2083 साउन 6 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। सर्वप्रथम कानुन मन्त्रालयबाट छ। विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने। त्यसैगरी श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका माननीय न्यायाधीश श्री दिपेन्द्र अधिकारीलाई तोक्ने। अर्को भूमिबाट छ। गुठी संस्थानको प्रशासक पदमा श्री शैलेन्द्र राजकुँवरलाई नियुक्ति गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयनबाट छ। 2085 साल भदौ मसान्तसम्मको लागि पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा पार्किङ, ल्यान्डिङ तथा नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिन र ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिन स्वीकृति गर्ने। 5 नम्बरमा अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकको माग सम्बोधन गर्ने सम्बन्धमा गठित समिति र मिटर ब्याजबाट विरुद्ध किसान मजदुर आन्दोलनका प्रतिनिधिबीच मिति 2083 4/1 भएको सम्झौता अनुमोदन गर्ने। सम्झौतामा उल्लेख भए बमोजिम मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखतहरू आजकै मितिबाट अवैध घोषणा गर्ने। गणेश नेपालीको आत्मदाह घटनाको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन उच्च अदालतका पूर्व न्यायाधीश श्री केशव प्रसाद बास्तोलाका अध्यक्षतामा न्यायिक समिति गठन गर्ने। र अन्त्यमा आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने भन्ने आजका यही मुख्य निर्णयहरू रहेका छन्। यो अगाडि भएको सम्झौताहरू अनुमोदन गर्ने विषय हो। भएको सम्झौताहरू भइसकेको छ। सरकार र आन्दोलन गरेको पक्षमा जुन समझदारी भएको थियो त्यो अनुमोदन गर्ने विषय हो। यसमा थप अरू केही पनि छैन, अगाडिको विषय मात्र। आज मन्त्री परिषदको औपचारिक रूपमा आजबाट घोषणा भएको हुनाले हिजोसम्म अनौपचारिक रूपमा प्रधानमन्त्रीज्यूले हटाउने भनेर सबैजनालाई सूचना मात्र दिनुभएको थियो। आजबाट मन्त्री परिषदमा औपचारिक रूपमा यो निर्णय भइसकेपछि आजबाट कुनै पनि अस्पतालले अथवा विद्यालयले 3% शुल्क लिन मिल्दैन।
मधेसमा पार्टी सुदृढ बनाउन नसके ठूलो क्षति हुन्छ प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मधेसमा पार्टीलाई सुदृढ बनाउन नसके देश र समग्र कम्युनिस्ट आन्दोलनले ठूलो क्षति बेहोर्नु पर्ने बताएका छन्। जनकपुर धाममा आयोजित एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा उनले युवालाई नेतृत्वमा प्राथमिकता दिँदै संगठन विस्तार र एकतामा जोड दिए।
सम्भावना पनि भएको र चुनौती पनि भएको प्रदेश हो। हाम्रो पार्टी मध्य प्रदेशमा चाहे सन्देश सभा होस्, चाहे अहिलेको यो शपथ ग्रहण समारोह होस्, प्राथमिकतामा राख्नुपर्छ र मधेसमा पार्टी राम्रो बनाउन सकियो भने आउने दिनमा पार्टीको लागि पनि र देशको लागि पनि, समग्र कम्युनिस्ट आन्दोलनको लागि पनि एउटा बलियो शक्ति निर्माण गर्न सकिन्छ। मधेसमा राम्रो पार्टी बनाउन सकिएन भने यो देशले पनि र कम्युनिस्ट आन्दोलनले पनि निकै ठुलो दुर्घटना बिहोर्नु पर्ने खतरा पनि हामीले देखेका छौँ। त्यसकारण अहिले पार्टीले मधेस प्रदेशमा पार्टी निर्माणको कुरालाई, आन्दोलन निर्माणको कुरालाई उच्च प्राथमिकतामा राखेको छ र हामी यो शपथ ग्रहणसम्म आउँदा आज बिहानदेखि पनि हामी विभिन्न जिल्लाका कमरेडहरूसँग गृह कार्य अन्तर्क्रिया गरेका छौँ। कैयौँ कुरा अझै मिलाउन बाँकी भएको कुरा मैले, माधव कुमार नेपालजीले, नारायण काजी श्रेष्ठ लगायत हामी नेतृत्वका कमरेडले महसुस गरेका छौँ र यसलाई छिटै नै पुनर्विचार गरिने, यहाँ जिम्मेवारी दिँदा तलमाथि परेको छ भन्ने साथीहरूको भनाइलाई आत्मसात गर्दै त्यसलाई पनि हामीले निश्चित प्रक्रियाबाट कमरेडहरूका प्रश्नहरूलाई, गुनासो र असन्तुष्टिलाई सम्बोधन गर्ने प्रतिबद्धता आज बिहान विभिन्न जिल्लाका कमरेडहरूसँग हामीले व्यक्त गरेका छौँ र अब यो शपथ ग्रहण समारोहमा पनि म तपाईहरूको अगाडि संयोजकको हैसियतले पनि र सहसंयोजक समेत नेतृत्वको टिमको तर्फबाट तपाईहरू धेरै चिन्तित नहुनुहोला। तपाईहरूले उठाएका कुरालाई करेक्सन गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
हस्तकला क्षेत्रको विकासमा सरकार महासंघ सहकार्य गर्ने। नेपाल हस्तकला व्यवसायी महासंघले हस्तकला क्षेत्रको विकास, विस्तार र संरक्षणको लागि सरकारसँग सहकार्य गर्न तयार रहेको जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँगको छलफलमा हस्तकला नीति, रोजगारी सिर्जना, सिप संरक्षण तथा राष्ट्रिय हस्तकला दिवस मनाउने विषयमा समेत सहमति भएको छ।
अनुभवमा अहिलेसम्मको हामीले जति पनि हाई लेभलको यसो सामान्य भेटको दौरानमा यो जस्तो सरल, यो जस्तो देश विकासको लागि हुटहुटी हाम्रो पुस्तान्तरणको विषयमा जति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, जुन रोजगार सिर्जनाको कुराहरू जति गर्नुभएको छ, त्यो जस्तो सराहनीय अहिलेसम्म हामीले सम्माननीय भेटेकै छैन जस्तो हामीलाई फिल भएको छ। हामीले बेसिक रूपमा व्यवहारिक कुराहरू मात्रै गऱ्यौँ। लाइक अब हस्तकला महासङ्घले विगत 15 वर्षदेखि हस्तकला दिवस मनाइरहेका छौँ। त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्ने भन्ने हामीले एउटा उहाँसँग रिक्वेस्ट गर्दा उहाँले सम्बन्धित निकायमा तुरुन्तै यसको पहल गरेर यसको सकारात्मक रूपमा यसको निर्णय गर्छौँ भन्ने निकाल्नु भएको छ भने सबसे आजको यो मिटिङबाट एउटा महत्त्वपूर्ण विषय जुन हस्तकला क्षेत्रमा भएका समस्याहरू, चुनौती र अवसरहरूलाई हामीले समष्टिगत रूपमा मूल्याङ्कन गर्न, यसको निराकरण गर्नको लागि हस्तकला विकास बोर्ड खडा गर्ने भन्ने असाध्यै राम्रो अवधारणा हामीले आज संयुक्त रूपमा बनाउन सफल भयौँ। यो नै सबसे ठुलो कुरा जस्तो हामीलाई आज लागेको छ। नेपाल सरकार र प्राइभेट सेक्टरहरूको बिचमा समन्वय गरेर हस्तकला विकास बोर्ड खडा गर्ने कुराहरू निकाल्यौँ। त्यसमा अब निकासी सम्बन्धी इस्युजहरू सम्बन्धित निकायसँग समन्वय गरेर त्यसमा जानेहरू कुराहरू छ। अहिले जुन क्यास इन्सेन्टिभ र यो भ्याटको इस्युजहरू आएको छ, त्यसलाई समर्थन गर्नुपर्ने भन्ने विषयहरू आएको छ र हस्तकला कर्मी कलाकारहरूको परिचय दिने कुराहरू आएको छ। र विगत केही वर्षदेखि अहिले थाटीमाराको हस्तकला सार्क हस्तकला विकास केन्द्रको अवधारणा जुन हामीले कार्यान्वयन गर्न नसकिरहेको अवस्थालाई चाहिँ उहाँले चाहिँ यथाशीघ्र कसरी हुन्छ हामीले सम्बन्धित निकायसँग समन्वय गरेर यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने अवधारणाहरू हामीले ल्याएको अवस्था छ। र अहिले नीति निर्माणको कुराहरूमा पनि अब विभिन्न सेक्टरबाट हस्तकला जस्तो वस्तु र अरू वस्तुहरूलाई चाहिँ एउटै दल थलोमा राखेर नीति निर्माण गर्ने जुन प्रावधानहरूलाई चाहिँ अबका दिनमा हामीले यो नयाँ किसिमको हस्तकला नै हेर्ने एउटा नीति बनाउन सकिन्छ कि भन्ने कुराहरू निकाल्यौँ। र यो जुन अहिले एकदम जल्दो बल्दो सबैले निकालेको विषय यो क्यास इन्सेन्टिभ र यो भ्याटको विषयलाई पनि अहिले कार्यविधिहरू बन्दैछ, यसलाई सकारात्मक रूपमा हामीले समन्वय गरेर यसलाई निराकरण गर्छौँ भन्ने कुराहरू पनि निकाल्नु भएको छ। त्यसको साथसाथै अहिले विभिन्न व्यवहारिक पक्षहरू सरकारबाट गर्न सक्ने साझेदारी र यो जुन सातै प्रदेशमा हस्तकला ग्राम खडा गरेर रोजगार सिर्जना गर्न सकिन्छ भन्ने उहाँको जुन हुटहुटी, उहाँको जुन योजना मेयर हुँदादेखिको अहिलेसम्मको त्यो योजनालाई चाहिँ सहकार्य मार्फत हस्तकला महासङ्घ र विभिन्न सम्बन्धित निकायसँग सहकार्य गरेर हामीले यो गर्न सकिन्छ भन्ने एउटा असाध्यै राम्रो अवधारणा पनि आएको छ।
दलित नागरिक अभियान नेपाल घोषणा। संविधान सभा सदस्य विनोद पहाडीको नेतृत्वमा दलित नागरिक अभियान नेपाल घोषणा गरिएको छ। अभियानले जातीय विभेद, छुवाछुत र सामाजिक अन्याय विरुद्ध आवाज उठाउँदै दलित समुदायको अधिकार सुनिश्चित गर्न देशभर अभियान सञ्चालन गर्ने जनाएको छ। बागमती प्रदेशका 6 एमाले मन्त्रीको सामूहिक राजीनामा। बागमती प्रदेश सरकारमा सहभागी नेकपा एमालेका 6 जना मन्त्रीले सामूहिक रूपमा राजीनामा दिएका छन्। एमाले सरकारबाट समर्थन फिर्ता लिएसँगै मधुसूदन पौडेल, डाक्टर दिनेशचन्द्र देवकोटा, जयराम थापा, भरतबहादुर केसी, किरण थापा र बिन्दु श्रेष्ठले आजदेखि लागू हुने गरी पदबाट राजीनामा दिएका हुन्। एमालेको समर्थन फिर्तापछि मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वको सरकार अल्पमतमा परेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नयाँ दिल्लीमा 16 मेट्रो स्टेसन अस्थायी रूपमा बन्द। भारतको राजधानी नयाँ दिल्लीमा सुरक्षा व्यवस्था कडा पार्दै दिल्ली मेट्रो रेल कर्पोरेसनले 16वटा मेट्रो स्टेसन अस्थायी रूपमा बन्द गरेको छ। संसद आसपास प्रदर्शनको सम्भावनालाई मध्यनजर गर्दै सुरक्षा सतर्कता बढाइएको हो। अब खेल प्रसङ्ग। काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले हारेको छ। पाकिस्तानमा सुरु भएको काबा पुरुष भलिबल च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल कजाकस्तानसँग 3-2 सेटले पराजित भएको हो। प्रतिस्पर्धात्मक खेलमा नेपालले 2 सेट जिते पनि अन्तिम नतिजा आफ्नो पक्षमा पार्न सकेन। हवस् त आजको लागि जीएस बुलेटिन यति नै। भोलि यसै समयमा अर्को बुलेटिन लिएर उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।